नमस्ते। रचनाका मुनाहरूमा म प्रस्तुता दंगाली तारा समर्पणको यहाँहरू सम्पूर्णलाई साहित्यिक नमन, हार्दिक स्वागतम टक्र्याउन चाहन्छु। भिडियो स्किप नगरेर पुरा अन्तसम्म हेरिदिनु होला। मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनुहोला र बेल आइकन पनि थिचिदिनु होला, ताकि घन्टी थिच्नुभयो भने हाम्रा अगाडिका भिडियोहरू सबभन्दा पहिला हजुरलाई यसको नोटिफिकेसन मिल्नेछ र हेर्न पाउनुहुनेछ। अब यही भन्दै म आजको बसाइमा फेरि एउटा कविता लिएर आएको छु लोक छन्दमा। छन्द मझौला झ्याउरेमा छ, रचयिता हुनुहुन्छ। कविताको शीर्षक छ गाउँको जीवन र यसका रचयिता हुनुहुन्छ मन्जु पौडेल, फ न पा 8 पर्वतबाट हुनुहुन्छ। उहाँको कविता झ्याउरे छन्दमा यस्तो छ। गरिन्छ काम गाउँमै बसी घुँडा नै धसेर, गरिन्छ काम गाउँमै बसी घुँडा नै धसेर, बोकिन्छ भारी चरप्पै पारी कम्मर कसेर, भुटेर मकै पारेर पोको गइन्छ मेलैमा, भुटेर मकै पारेर पोको गइन्छ मेलैमा, सकेर काम बोकेर घाँस आइन्छ बेलैमा, सकेर काम बोकेर घाँस आइन्छ बेलैमा। सधैँ नै हुन्छ किसानलाई कामकै चटारो, यस्तै नै रहेछ मान्छेको जुनी सधैँको हतारो। भएर जम्मा साथी र सँगै दोहोरी खेलौँला, गाउँदै गीत रमाई हामी पिरती बेरौँला, गाउँदै गीत रमाई हामी पिरती बेरौँला। फुल्दछन् फुल पाखामा रातै सुवास छरेर, गाउँछ गीत चरीले पनि सङ्गीत भरेर। डाँडैको घर सुन्दर ठाउँ चल्दैछ बतास, सहर गयो मनको साथी खै आज कता छ, सहर गयो मनको साथी खै आज कता छ। नराखी बाँझो खेत र बारी काम नै गरौँला। कविताको अन्तिम श्लोक। नराखी बाँझो खेत र बारी काम नै गरौँला, छरेर बिउ रोपेर धान भकारी भरौँला, बेचेर अन्न पारेर पैसा आम्दानी गरेर, दुहुनो भैँसी किन्नु छ फेरि बेसीमा झरेर, दुहुनो भैँसी किन्नु छ फेरि बेसीमा झरेर। धन्यवाद। कविताको अन्तिम श्लोकलाई अर्को लयमा पनि वाचन गर्ने अनुमति चाहे, सुनिदिनुहोला। नराखी बाँझो खेत र बारी काम नै गरौँला, छरेर बिउ रोपेर धान भकारी भरौँला, बेचेर अन्न पारेर पैसा आम्दानी गरेर, दुहुनो भैँसी किन्नु छ फेरि बेसीमा झरेर, दुहुनो भैँसी किन्नु छ फेरि बेसीमा झरेर, बेसीमा झरेर। हवस् त, नमस्ते। धन्यवाद दिन चाहन्छु। मन्जु पौडेल हुनुहुन्थ्यो, फ न पा आठ पर्वतबाट सम्भवतः सायद उहाँको पहिलो कविता होला, कविताको वाचन गरिसकेको छु र यहाँको साहित्यिक कलमले सफलताको शिखर चुमोस् शुभकामना दिन चाहन्छु मन्जु मिसलाई र आगामी दिनहरूमा पनि यहाँका यस्तै रचनाहरू वाचन गर्न पाइयोस् यही भन्न चाहन्छु। र यतिन्जेल हेरेर साथ दिनुहुने हजुरहरू सम्पूर्णमा सहृदय आभार कृतज्ञता अर्पण गर्न चाहन्छु। र भिडियो मन परे लाइक, सेयर, कमेन्ट, सब्सक्राइब आदि गर्न नबिर्सनु होला। यही भन्दै म अर्को बसाइसम्मलाई, आजको बसाइबाट अर्को भिडियोसम्मलाई हजुरहरू माझबाट छुट्टिने अनुमति चाहन्छु। जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।